बग्यो फूल खेल्न नपाउँदै बाढीले निमुठेको एउटा कोपिला। बगायो जबरजस्ती कोशीको भेलले कम्मलले बेरिएको सुन्दर कमल। कसैले कल्पना गरेको थिएन होला यो समय। अन्तिम संस्कारको लागि ओभानो ठाउँसम्म नभएर त्यही बौलाएको सप्तकोशीको छालमा हुत्याउनु पर्यो। कस्तो दुर्दिन। सप्तरी कोइलाडी छका 8 वर्षीय कमल सदालाई बाढीले बाँच्न त दिएन दिएन, तर मृत्युपछि संस्कार गर्ने ओभानो ठाउँसम्म दिएन। घर संसार सबै डुबेपछि डुब्न बाँकी केही नरहेको बेला झरेको कमललाई सेलाउने अर्को कुनै उपाय नभएपछि उनको परिवार यसै गर्ने निधोमा पुगे अनि काका देवकुमार सदाले कमललाई सदा सदाको लागि सेलाए सप्तकोशीको भेलमा। कमल तल पुग्नेसम्म कम्मलमै थिए, मानौ बचाऊ भनेर चिच्याउलान् कि झैँ गरेर। तर हेर्दा हेर्दै बेर्यो छालले र निल्यो कोशीको कहरले कमल सदालाई सदा सदाको लागि। मानवीय संवेदनाको यो कहाली लाग्दो दृश्यका साक्षी थिए एकजना पत्रकार नरेन्द्र श्रेष्ठ। बाढीले कतिसम्म पीडा दियो भन्ने कुरा यही हृदय विदारक तस्बिरले बोल्छ। बाढीले तराई यति विक्षिप्त बनाएको छ कि त्यो अवस्था र भोगिरहेका मानिसहरूको पीडा कुनै शब्दमा व्यक्त गर्न सकिँदैन। यसै गरिबी र आर्थिक विपन्नताले शिकार बनेका फुस र झिङ्गटीका बस्तीमा यसरी बौलाएको बाढी पसेपछि बाँकी के रहन्थ्यो र? आँगन डुबायो, मझेरी डुबायो अनि हेर्दा हेर्दै घर संसार डुबायो। घर संसार मात्र डुबाएन, प्राकृतिक विपत्तिको यो कहाली लाग्दो समयले सहेको हाराहारीमा मानिसहरूको चोला पनि निल्यो। बाढीले बर्बाद बनायो। अघिल्लो साँझसम्म ठिकठाकको जिन्दगी एकै रातमा तहस नहस बनायो। शुक्रबारदेखिको मुसलधारे वर्षाले तराईको अधिकांश क्षेत्र यसरी नै महासागर जस्तै बनेको छ। मानिसहरू पीडाको यही महासागरमा तैरिने कोसिस गरिरहेका छन्। मानवीय संवेदनाका करुण र वेदनाले विह्वल बनाउने दृश्यहरू अझै पनि दोहोरिरहेका छन्। जानेहरू त गइहाले, तर जोगिएको जिन्दगी जोगाउन अझ मुस्किल हुँदैछ। न घर छ, न सग्लो परिवार छ, न मझेरी छ, न भान्सा छ, न धान छ, न धनसार छ। सरकार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार।
यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
यही अकल्पनीय प्रकृतिको प्रहारले तराई आशोचमा छ यति बेला अनि समग्र देश शोकमा छ। नहुनु थियो भइहालेपछि त्यसको सामना त गर्नु नै छ। बस्तीमा बगेको धमिलो पानीमै मिसिएको छ पीडाले बगेको आँसुको नौनदी पनि। अब यही पीडाको नौ नदीबाट उत्रेर जीवन सम्हाल्नु पर्नेछ, त्यही पर्खाइमा छ मधेस यति बेला। एउटा अकल्पनीय चक्रवातले तराई खर्लप्प निलेको बेला, देशको आँगन चुर्लुम्म डुबेको बेला, तिम्रा आफन्त र भाइ भतिजहरू मृत्यु कुरेर बाँचिरहेको बेला ढाडमा डोरी बाँधेर ढिस्कोमा फसेको मलाई बचाउन सक्छु जस्तो लाग्छ भने आऊ, यतैतिर आऊ। तिमीले सुनेकै हौला, कोख हलुङ्ग्याउन नपाउँदै गर्भवती मिया खातुन निल्यो यही बाढीले अस्पताल पुग्न नपाउँदै। संसार देख्न पाठेघर छोडेर मुखैमा आएका तिम्रा मित सन्तानहरू यसरी नै यही आँधीमा मिसिएको बेला रुखको टुप्पोमा पटुकीले आफूलाई बाँधेर यो प्रलयको साक्षी बनेकी दोजिया भाउजू बचाउन सक्छु जस्तो लाग्छ भने आऊ, केही पोका सलाइन बोकेर यतैतिर आऊ। आँखै अगाडि मृत्युको छाया नाचिरहँदा मैले सबैलाई सम्झेको छु। तुफान जस्तै गरी बौलाएको हिजो मध्यरातले काखैबाट चुड्यो 2.5 वर्षको तिम्रो भतिज पनि। परसम्म सुनिएको उसको चिच्चाहटले कायल भएको छु। त्यस्तै कैयन चिचिलाले कोख र काख भराएकाहरू अझै पनि भगवान सम्झेर प्रार्थना गरिरहेका छन्, कुनै देवदूत आइहाल्छ कि भनेर। गोताखोर खियाएरै भए पनि छिचोल्छु त्यो पीडाको महासागर भन्ने लाग्छ भने झर पहाडबाट, ओर्ल काठमाडौँबाट। बाँचेपछि न अरू होला, जित्न सकियो भने यो खड्को। भुइँचालोले हानेपछि एकै ठाउँमा भएर चपक्क गला मिलाएर खुसी साटे जस्तै एकै डल्लो हौला। तर सक्छौ भने अहिले आऊ, यतैतिर आऊ। शुक्रबारबाट अविरल परेको वर्षा अब केही थामिदो छ। पानी पर्न कम भएको छ। यसो हुँदै गर्दा सङ्कटमा परेका नागरिकलाई उद्धार तथा राहतको लागि विभिन्न पहल र प्रयास हुन थालेका छन्। तर जति भएका छन् पर्याप्त छैनन्। त्यसको लागि जो जहाँ छ र जसले जसरी र जे सक्छ त्यो सहयोग गर्नुपर्ने बेला आएको छ।